कान्छी हे कान्छी हे कान्छीको हित बोलन, ए मनको कुरा खोलन, म मादलु घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। 69 वर्षको मम्मीलाई एक्लै छोडेर म त्यति टाढा काठमाडौँ जान पनि सकेको छैन। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मगा मगा चल्यो बासना।
तपाईँलाई म सल्युट गर्छु हैन, सम्मान गर्छु तपाईँको कला अनि यो तपाईँको व्यापारलाई, किनकि धेरै विदेशी दाजुभाइ दिदीबहिनी चाहिँ विदेशमा पैसा फल्छ भन्ने त्यो भ्रम सिर्जना गरेर चाहिँ आफ्नो मनलाई चाहिँ त्यो एउटा नकारात्मक सोच बनाएर चाहिँ विदेश जानुभएको छ। मान्छेका अनेक सपनाहरू हुन्छन्, एउटा सपनासँग अर्को सपना साट्न पाउँदा त्यो बेलाभन्दा मन हल्का कहिले पनि हुँदैन। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा।
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी।
आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै सकारात्मक रूपले हेरिदिनु हुनेछ र लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ। स्वागत छ तपाईँलाई वास्तविक खबर युट्युब च्यानलमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु, बाँचेको छु।
सुरुमा म तपाईँको परिचय माग्छु।
मेरो नाम चाहिँ सन्तोष बुढा मगर। म चाहिँ घोराही उपमहानगरपालिका 12 बस्दछु।
मैले के गर्नुहुन्छ भनेर सोधिसकेपछि अब तपाईँले जवाब त्यही नै दिनुहुन्छ। ब्याकग्राउन्डमा पानीपुरीको यो जुन सामान राख्नुभएको छ हैन, कस्तो छ व्यापार?
व्यापार ठिकै छ, दुःख उठ्छ, दुःख गरे जति उठ्छ, ठिकै छ। अहिले चाहिँ म सन्तोषजनक छु।
जे होस् मान्छेले काम गरिसकेपछि जुनै पनि काममा आफू आत्मसन्तुष्ट हुनुपर्छ, तपाईँ पनि जे होस् सन्तुष्ट हुनुहुन्छ
हजुर, म लगभग ठिकै सन्तोषै छु भनौँ। अब नमुछे आमा दही माटी काना छरे जमारा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
पक्कै पनि। एकदमै मिठो गीत गाउनुभयो, अलिकति मन ढुकझुक भइरहेछ।
ढुकचुक भइरहेको छ।
यता दर्शकपट्टि हेरिदिनु पर्यो है त, यतातिर दर्शकले तपाईँलाई हेरिरहनु भएको छ। ठिक छ, एकदमै राम्रो गाउनुभयो। सुरुमा कृष्ण भक्त राईको पुरानो गीत हो यो, मलाई पनि अभियसली मनपर्छ। अहिलेको जुन पछिल्लो व्यापार कस्तो छ पानीपुरीको, म त्यतै लागेँ है।
पछिल्लो व्यापार लगभग ठिकै छ, अब लगभग सन्तोषजनकै छ। बिहान साँझको छाक टरेकै छ, एकदमै ठिक ठिक भइरहेको छ। दुःख त धेरै गर्नुपर्छ, धेरै दुःख भइरहेको छ, धेरैभन्दा धेरै सङ्घर्ष गरिरहेको छु। ठिक ठिकै भइरहेको छ पानीपुरी व्यापारमा, लगभग साँझको बिहानको छाक टरेको छ। हजुर,
तपाईँले गीत पनि गाउनु। अब म यो सोध्न चाहेँ कि पानीपुरी व्यापार पहिले गर्नुभयो कि यो गीत गाउने चाहना चाहिँ पहिले आयो तपाईँको?
मैले चाहिँ गीत गाउने चाहना चाहिँ पानीपुरी व्यापारभन्दा पहिला आएको थियो। म लगभग तपाईँको 8 क्लास पढ्ने बेला चाहिँ एकदमै धेरै प्रेरणा जागेको, गीत सङ्गीतमा जाने ठुलो प्रेरणा जागेको भनेको 8 क्लासदेखि हो। त्यस बखतदेखि म चाहिँ निरन्तर गीत सङ्गीतमा जाने भनेर मेरो ठुलो इच्छा थियो। म एउटा आइडलमा पनि गएको थिएँ, नेपाल गोल्डन आइडलमा पनि गएको थिएँ। उसमा चाहिँ म भोटिङमा फालेर आएको थिएँ। त्यसपछि चाहिँ म अब आर्थिक अवस्था पनि धेरै कमजोर छ, घरमा मम्मी र म मात्रै छौँ। त्यस कारणले गर्दाखेरि अब कमाउनु पर्यो, अब कमाएर खानु पर्यो, बाँच्नु पर्यो, मम्मीलाई पनि बचाउनु पर्यो। त्यस कारणले गर्दाखेरि म चाहिँ आफ्नो सानो व्यापार गर्दैछु, उक्त व्यापार गर्दैछु। यो व्यापार गर्दाखेरि मैले यो पानीपुरी राख्ने यो ठेला पनि भाडामा लिएको छु, मेरो पर्सनल छैन, यो पनि भाडामा लिएको छु अनि कोठा भाडामा पनि बस्दैछु म।
तपाईँलाई म सल्युट गर्छु हैन, सम्मान गर्छु तपाईँको कला अनि यो तपाईँको व्यापारलाई, किनकि धेरै विदेशी दाजुभाइ दिदीबहिनी चाहिँ विदेशमा पैसा फल्छ भन्ने त्यो भ्रम सिर्जना गरेर चाहिँ आफ्नो मनलाई चाहिँ त्यो एउटा नकारात्मक सोच बनाएर चाहिँ विदेश जानुभएको छ। तर तपाईँले नेपालमै केही गरेर आफ्नो आमालाई पाल्नुभएको छ, आफ्नो कलाको पनि सम्मान गर्दै हुनुहुन्छ, आफ्नो कलालाई पनि बिर्सनु भएको छैन हैन। विशेष गरी अब तपाईँले यो पानीपुरी व्यापारमा चाहिँ ध्यान दिनुहुन्छ कि गीत सङ्गीतमा अलि विशेष ध्यान छ?
ध्यान त मेरो दुवैतर्फ दिने इच्छा चाहना थियो, तर पनि के गर्ने, अब पानीपुरी बनाउनु पर्छ, चुकिलो पिरो हुन्छ, अब टेस्ट नगरी कसरी दिने मैले? टेस्ट त गर्नैपर्छ, टेस्ट गरेपछि अब यो गलालाई असर गरिहाल्छ। पहिलाको नतिजामा अलि अलि बसेको छ गला, म त्यसमा क्षमा माग्न चाहन्छु। अब ध्यान मेरो सङ्गीतमा पनि लगभग ठिक ठिकै छ। अब तपाईँको धेरै चाहिँ पानीपुरी व्यापारमा रहिरहेको छ अहिले, किनभने पानीपुरी नगर्ने हो भने म घाटोमा गइहाल्छु, मलाई पैसाको समस्या धेरै पर्छ, अब घाटोमा जानुपर्छ, अब के गर्ने, अब पानीपुरी व्यापारलाई धेरै प्राथमिकता दिइरहेको छु यो अवस्थामा। सङ्गीतलाई पनि दिने प्राथमिकता दिने मेरो ठुलो इच्छा रहेको छ, तर पनि समयको यो अवस्थाले गर्दाखेरि मैले दिन सकेको छैन।
तपाईँले जुन आफ्नो व्यापार सँगसँगै गीत सङ्गीतलाई प्राथमिकता दिनुभएको छ, अब बलवीर धेरै बोल्छ भन्ने पनि धेरै दर्शकले कमेन्ट गर्नुभएको छ। अब गीत नै सुन्छौँ हामी।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भिजिट भिसामा हजुर भिजिट भिसामा।
अब अन्तिममा छौँ र अन्तिममा पनि अब केही छन् तपाईँले भन्न मन लागेका कुराहरू, मैले यो गीत चाहिँ सुनाउन पाएन है वास्तविक खबरमा भन्ने त्यस्तो गीत छ अथवा आफूलाई भन्न मन लागेको कुरा केही छन् भने राखिदिनुहोस् है त।
मलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मान्छेहरू यति धनाढ्य हुनुहुन्छ कि जो साँझ परेपछि 2-4 लाख 10-12 लाख गोजीमा पैसा राखेर भट्टीतिर पस्ने मान्छेहरू पनि हुनुहुन्छ। हुनेलाई हुने नहुने नहुने हुँदो रहेछ। वास्तवमा भन्दाखेरि मेरो मम्मीले सानैदेखि दुःख गर्नुभयो, कति कष्ट पाउनुभयो, आजसम्म मेरो मम्मीले सुख पाउनुभएको छैन कि। त्यसैले म भन्न चाहन्छु कि मसँग एउटा गीत रेकर्ड गर्नको लागि मसँग 20,000 पैसा छैन कि, तर भट्टीमा पस्नको लागि मान्छेहरूसँग कुनै व्यक्तिहरूसँग 10-20 लाख रुपियाँ पैसा भट्टीमा बोकेर जान्छन् कि, तर एकै दिनमा खत्तम पार्छन्। तर मसँग 20,000 पैसा छैन एउटा गीत रेकर्ड गर्नको लागि। मलाई हेरेर, मलाई देखेर, मेरो कला कस्तो छ बुझेर मलाई कुनै व्यक्तिहरूले हेल्प गर्न सक्नुहुन्छ। म धेरै धेरै भन्न चाहन्छु। अब अरू के नै भन्ने हो र, अब आफू त दुखारी मान्छे, सधैँ दुःख नै हुन्छ हजुर। यति नै भन्न चाहन्छु।
तपाईँले यतिन्जेलसम्म हेर्नुभयो सन्तोष बुढाजीको यो भिडियो। तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र उहाँको एल्बम ल्याउने अनि गीत सङ्गीतमा छाउने एकदमै रहर छ, त्यो रहर पुरा गर्नको लागि तपाईँले पनि साथ सपोर्ट दिनुहुनेछ। किनकि हामीले विभिन्न क्षेत्रमा रहेका प्रतिभाहरू जो फुल्दै खुल्दै गरेका प्रतिभाहरूलाई चाहिँ हामीले अझ धेरै फुलाउनुपर्छ, उहाँलाई चाहिँ सुगन्ध छर्न लगाउनुपर्छ भन्ने उद्देश्यका साथमा हामी अगाडि बढिरहेका छौँ। र अन्त्यमा चाहिँ म पनि एउटा गीत उहाँको आमाको लागि चाहिँ गाइदिन्छु, किनकि एकदमै नेपालमै बसेर चाहिँ राम्रो काम गर्नुभएको छ। विशेष गरी उहाँको आमालाई सम्झिँदै अभियसली मलाई पनि मनपर्छ, त्यो गीतमा छोटो गाउँछु है त। हे हे आहा ओ हो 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 ओ हो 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 हो, बर पिपलको छायालाई सम्झी आमा तिम्रो मायालाई सम्झी, हो बर पिपलको छायालाई सम्झी आमा तिम्रो मायालाई सम्झी, फर्की आउँदैछु म आफ्नै प्यारो गाउँमा, स्वर्गभन्दा सुन्दर आफ्नै प्यारो ठाउँमा, यही जन्मे हुर्के यही मर्न पाउमा, हो यही जन्मे हुर्के यही मर्न पाउमा, हो बर पिपलको छायालाई सम्झी आमा तिम्रो मायालाई सम्झी। धन्यवाद। आमा बुढी भइसक्नु भएछ होइन, आमाले कहिलेकाहीँ गुनासो गर्नुहुन्छ होला नि, घरमा बुहारी चाहियो, अलिकति राम्रो घरमा चाहिँ काम गर्ने, मलाई साथ सपोर्ट दिने बुहारी लिएर त आफ्नो क्षेत्रमा चाहिँ लाग, तेरो सपना चाहिँ पुरा गर भनेर कहिले भन्नुहुन्न?
आमाले भन्नु त मलाई मुखमा त मलाई भन्नुभएको छैन, तर पनि यताउता छिमेकीमा अलिअलि कुरा गर्नुहुन्छ। तर मेरो मुखमा चाहिँ आमाले के भन्नुहुन्छ भन्दाखेरि, बाबु तैँले अहिले बिहे नगर, जब त आफ्नो खुट्टामा उभिन्छस् तब मात्रै बिहे गर, अर्काको छिरी ल्याएर तैँले दुःख दिने होइन, त्यसले सुखमा पाल्नुपर्छ, तैँले त्यसलाई एकदमै राम्रो तरिकाले पाल्नुपर्छ। जब त आफ्नो खुट्टामा उभिन्छस् तब मात्रै त आफ्नो श्रीमतीलाई सुखी अनि खुसी राख्न सक्छस्, तबसम्म त आफ्नो जबसम्म त खुट्टामा उभिँदैनस् तबसम्म तैँले बिहे नगर, जुनसुकै अवस्था आओस् तर बिहे नगर, अझै त आफ्नो खुट्टामा जब उभिन्छस् तब मात्र गर भन्नुहुन्छ।
वास्तविक खबर युट्युब च्यानलमा यो भिडियोलाई पनि सम्पूर्ण दर्शकले मन पराएर हेर्नुहुनेछ भन्ने आशा गरेको छु। हाम्रो भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। धन्यवाद।